नमस्कार, देशब्यापी खबरको बेलुकीको अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाहले 32औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पा र 11औं पटक आरोहण गर्ने लाक्पा शेर्पालाई बधाई दिएका छन्। उनले यो सफलताले नेपालको पर्वतीय पर्यटन र अन्तर्राष्ट्रिय पहिचानलाई उज्यालो बनाउने विश्वास व्यक्त गरेका छन्। सरकारले आर्थिक वर्ष 2082-83 सम्म एलपी ग्यास अनुदान खारिज गरी विद्युतीय चुलोमा अनुदान दिने रणनीति सार्वजनिक गरेको छ। यसले ग्यास आयातमा हुने अर्बौं रुपैयाँ खर्च घटाउने, आन्तरिक विद्युत खपत बढाउने र स्वच्छ ऊर्जा प्रवर्धन गर्ने लक्ष्य राखेको छ। चार्जिङ स्टेसन र विद्युतीय सवारी विस्तारको पनि योजना रहेको छ। रुसी संसदले राष्ट्रपति पुटिनलाई विदेशमा रुसी नागरिकको रक्षाका लागि सेना पठाउने अधिकार दिने विधेयक पारित गरेको छ। युक्रेनले यसलाई आक्रामकता सामान्यीकरणको प्रयास भनेको छ। यो विधेयक युक्रेन आक्रमणको औचित्यसँग मिल्दोजुल्दो छ। नेपाली पर्वतारोही कामी रिता शेर्पाले 32औं पटक सगरमाथा आरोहण गरी आफ्नै कीर्तिमान तोडेका छन्। यस्तै महिला आरोही लाक्पा शेर्पाले 11औं पटक चुचुरो टेकेर महिलामा सर्वाधिक आरोहणको कीर्तिमान बनाएका छन्। यो उपलब्धि शेर्पा समुदायको समर्पण र लचिलोपनलाई उजागर गर्दछ। विश्व स्वास्थ्य संगठनले कंगो र युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। स्वीकृत खोप नभएको दुर्लभ प्रजाति पहिचान गरिएको छ। संक्रमण दुर्गम क्षेत्रबाट किन्सासा र काम्पाला जस्ता ठूला सहरमा फैलिएको छ। पार्टी सदस्यता खोसिएकी पूर्व राष्ट्रपति विद्या भण्डारी नेकपा एमालेको कार्यक्रममा प्रमुख अतिथि बनेपछि अध्यक्ष केपी शर्मा ओलीसँगको सम्बन्ध सुधारको संकेत देखिएको छ। पार्टीभित्रको नेतृत्व सङ्कट र आन्तरिक सन्तुष्टिबीच ओलीले भण्डारीको सहारा खोजेको विश्लेषण गरिएको छ। पर्वतमा पठन संस्कृतिको जगेर्नाका लागि मदन स्मृति पुस्तकालय स्थापना गरिएको छ। कुस्माको एमाले कार्यालयमा रहेको यस पुस्तकालयमा हाल करिब 3000 पुस्तक राखिएको छ भने 15,000 बढी पुस्तक राख्ने योजना छ। जन्मकैदको सजाय भोगिरहेकी सपना तामाङ शनिबार बिहान केन्द्रीय कारागार सुन्धाराबाट पर्खाल नागेर भागेकी छन्। सीसीटीभी फुटेजमा उनले लामो योजनापछि भागेको देखाएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलेपछि पोखराका सुकुम्बासी त्रसित छन्। पोखरा महानगरले सार्वजनिक जग्गा खाली गर्न सूचना जारी गरे पनि सर्वोच्च अदालतले जबरजस्ती नहटाउन आदेश दिएको छ। पोखरामा 19,634 भूमिहीन तथा सुकुम्बासी घरधुरी रहेका छन्। नेपाली काङ्ग्रेसले 30 वर्ष मुनिका युवालाई आवेदन दिने बित्तिकै क्रियाशील सदस्यता दिन सुरु गरेको छ। पार्टीले संगठन सुदृढीकरणका लागि प्रदेशहरूमा डिजिटल सदस्यता अद्यावधिक अभियान पनि सञ्चालन गरिरहेको छ। महामन्त्री प्रदीप पौडेलले युवालाई पार्टीमा अवसर दिन यो आवश्यक रहेको बताएका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा 3 खेल ड्रप भएपछि कुशल भुर्तेलले अमेरिका विरुद्ध अभिजित 120 रनको शतकीय पारी खेल्दै शानदार पुनरागमन गरेका छन्। उनले आसिफ शेखसँग मिलेर पहिलो विकेटका लागि 145 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाएका छन्। केकेआरले 18 करोडमा किनेको मथिसा पथिराना पहिलो खेलमै दायाँ ह्यामस्ट्रिङको समस्याका कारण 8 बल मात्र फ्याँकेर मैदान छाड्न बाध्य भएका छन्। तर केकेआरले गुजरात टाइटन्सलाई 29 रनले हराएको छ। काठमाडौँको कोटेश्वर स्थित ग्रान्ड स्वीट जब म्यानपावरमा एक कर्मचारीलाई मलेसिया जान लागेको अजय कुमार यादवसँग 3 लाख रुपैयाँ मागेको आरोपमा स्टिङ अपरेसन गरी पक्राउ गरिएको छ। सरकारको फ्री भिसा फ्री टिकट नीति अनुरूप बढीमा 10,000 रुपैयाँ मात्र तिर्नुपर्ने म्यानपावरले थप रकम मागेको थियो। काठमाडौँको थानकोटमा घरायसी विवादका क्रममा 38 वर्षीय समी अहमदले आफ्नै सालो जाकिर मुन्सारीको तरकारी काट्ने चक्कु प्रहार गरी हत्या गरिएका छन्। प्रहरीले आरोपितलाई पक्राउ गरी घटनामा प्रयोग भएका चक्कु बरामद गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि पठाइएको छ। अमेरिका र नाइजेरियाको संयुक्त सैन्य कारवाहीमा आइएसआइएसका वरिष्ठ कमान्डर अबु बिलाल अल मिनुकी मारिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले उनलाई आइएसआइएसको विश्वव्यापी दोस्रो कमान्डर भएको दावी गरेका छन्। लेक चान बेसिङमा भएको हवाई आक्रमणमा उनीसँगै अन्य सहयोगी पनि मारिएको बताइएको छ। यसलाई उग्रवादी समूह विरुद्धको ठूलो उपलब्धि मानिएको छ।
आज विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाइएको छ, जसको उद्देश्य सूचना प्रविधिबाट हुने सकारात्मक परिवर्तनबारे चेतना जगाउनु र डिजिटल विभाजन कम गर्नु हो। यस दिवसले सहर र गाउँबीचको प्रविधिमा पहुँचको असमानतालाई उजागर गर्दै डिजिटल समावेशीकरणको आवश्यकतामा जोड दिन्छ। नेपाल राष्ट्र ब्याङ्कले आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। अमेरिकी डलरको खरिद दर 153 रुपैयाँ 25 पैसा र बिक्री दर 153 रुपैयाँ 85 पैसा तोकेको छ। युरो, पाउन्ड, अस्ट्रेलियन डलर लगायत अन्य मुद्राको दर पनि सार्वजनिक गरिएको छ। केन्द्रीय ब्याङ्कले दर संशोधन गर्न सक्ने जनाएको छ। हमासले आफ्ना शीर्ष सैन्य कमान्डर इज अद-दिन अल हदाद गाजा सिटीमा भएको इजरायली हवाई आक्रमणमा मारिएको पुष्टि गरेको छ। इजरायलले उनलाई अक्टोबर 7 को नरसंहारको योजनाकार ठहराएको छ। आक्रमणमा 3वटा मिसाइल प्रहार गरिएको थियो भने पछि गरिएको अर्को आक्रमणमा हदादसहित 3 जनाको मृत्यु भएको छ। अमेरिकी न्याय विभागले क्युबाका नेता राउल क्यास्ट्रोमाथि 1996मा 2 विमान खसालेको आरोपमा मुद्दा चलाउने तयारी गरेको छ। यो खबर CIA निर्देशन हवाना भ्रमण गरिरहेका बेला आएको हो। क्युबा इन्धन सङ्कट र आर्थिक मन्दीबाट गुज्रिरहेको छ। कृषि विभागले मौसम परिवर्तनका कारण बाली तथा भण्डारण गरिएको अन्नमा क्षति हुन सक्ने भन्दै किसानलाई सावधानी अपनाउन आग्रह गरेको छ। मनसुन अघि नै अधिक वर्षा भएकाले चिस्यानको समस्या आउन सक्ने भएकोले भण्डारणको नियमित अनुगमन र बाली संरक्षणका लागि प्राविधिक सुझाव दिएको छ। अस्ट्रेलियाको पर्थ नजिकै शनिबार सेतो सार्कको आक्रमणमा एकजनाको मृत्यु भएको छ। यो सहरमा हालैको तेस्रो घटना हो। अधिकारीहरूले समुद्री क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेका छन्। वैज्ञानिकहरूका अनुसार बढ्दो समुद्री तापक्रम र भीडभाडले सार्क आक्रमण बढाएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको संविधान, न्यायपालिका र राजनीतिक दलहरूप्रति चिन्ता व्यक्त गरेका छन्। उनले प्रतिनिधि सभा विघटन, अदालतको हिम्मत घट्दै गएको र दलहरू प्राली जस्ता बनेको बताएका छन्। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको 10 महिनामा कुल बजेटको 29.03% मात्र खर्च गरेको छ। विकास बजेटको अवस्था झन नाजुक छ, जम्मा 21.53% मात्र खर्च भएको छ। कर्मचारी आन्दोलन, निर्वाचन र मध्यपूर्व युद्धलाई कमजोर खर्चको कारण मानिएको छ, जसले ठूलो रकम बचत हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले राधा स्वामी सत्सङ्गत व्यास आश्रम होल्डिङ सेन्टरका 14 बालबालिकालाई कक्षा 10 सम्म निशुल्क आवासीय शिक्षाको व्यवस्था गरेको छ। विभिन्न विद्यालयसँग सम्झौता गरी आइतबारदेखि नियमित पठन पाठन सुरु हुने कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिएकी छिन्। सर्वोच्च अदालतले भारतबाट 100 रुपियाँभन्दा बढीका सामान भन्सार शुल्क सम्बन्धी अन्तरिम आदेश दिएको छ, तर शुल्क रोकिएको छैन। अदालतले संविधानको धारा 16 अनुसार सम्मानपूर्वक बाँच्ने पाउने हकको सुनिश्चितता गर्न निर्देशन दिएको छ। यस विषयमा सर्वसाधारण र विज्ञहरूको मिश्रित धारणा छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटवल सडक खण्ड विस्तारको भौतिक प्रगति 91% पुगेको छ। महानिर्देशक डाक्टर विजय जेसीका अनुसार मुख्य काम सकिएको र फिनिसिङ, ट्राफिक सेफ्टी तथा सर्भिस लेनका काम मात्र बाँकी रहेका छन्। दाउन्ने क्षेत्रमा अब वर्षामा यातायात अवरुद्ध हुने समस्या नहुने र जेठ 15 सम्म मुख्य काम सकाउने लक्ष्य राखिएको छ। देशब्यापी खबरको बेलुकीको अपडेट आजको लागि सकिएको छ। भोलि पुनः देशब्यापी खबरमा बेलुकीको अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।